हल बाल्नु जानु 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 बाल्नु।
मोबाइल।
अनि किन हो यस्तो?
हिजो प्लास्टिक निकाल्ने त हामी
हजुर हजुर, त्यहाँ बाढी छिर्दैन खोलाको छिर्दैन।
छिर्दैन।
हल त खतरै हल बन्छ।
साउन्ड सिस्टम र कार्पेट मात्र बाँकी होइन, माथिको पनि जम्मै तयार भइसक्यो।
त्यही लगभग।
अब यतापट्टि त्यो प्यासेजमा चाहिँ पनि एउटा, त्यसपछि दुईवटा, त्यसपछि कसरी जाँच्नु यो पुरै बाँसै बाँस बाँधेर गएको हो नि।
हो, मेन्टेन गर्न एकदम गाह्रो छ। ल्याट्टै झर्छ बस्छ।
है।
ओहो, दर्शकहरू, यो चाहिँ सभा हलको निर्माण कार्य मोटामोटी सकिसकेको रहेछ।
रुम होइन, रुम होइन, यो चाहिँ तपाईँको क्यान्टिन चिया सिया पकाउने यताउता।
हल ए। यतानिर चाहिँ सानो हल ल।
यो चाहिँ अर्को रुम, के अरे अर्को हल।
हजुर, अर्को हल।
हिजो प्लास्टिकै ल्याएर ढाक्यो हो, यो चाहिँ गरेको थिएन, आज त गर्छ कि आज
हजुर,
हेलो हजुर, नमस्कार सर, म यहाँ हाम्रो हलमा छु सर, यो हाम्रो सभा हलमा छु
तर यो अझै यस्तो यस्तो तिनवटा जस्तो त हल छ।
रुम लगाएर खासै गरे हो, त्यो भएर यस्तो धुलो छ।
सर। हजुर, यहाँ पत्रकार साथीहरू आउनुभएको यसो रिपोर्टिङ गर्नलाई, त्यही भएर।
ल हुन्छ, ल हुन्छ सर।
बनाउँदैछ
यहाँ यो 120 जनाको हो सर।
120 जना है त्यस्तो चाहिँ
120 जना छ।
ठुलो छ यो हल त।
त्यस्तै यो।
आज पहिलोचोटि हलभित्र छिरियो, के साइज रहेछ?
एउटै छ।
त्यसमा कुर्सीहरू भरिएको छ।
कुर्सी अझ आउनै बाँकी छ, पैसा नभएर रोकिएको। रुमै बेला तयार भइसक्यो।
यो अन्डरग्राउन्ड हल त्यस्तै माथिको जस्तै सेम। ल यहाँ ओपन, यो ठिक छ। यो पनि त्यही रहेछ है एउटै।
कस्तो दामी रहेछ।
ठेकेदारले पुरेन।
पुरेन, पैसा त कहाँ पाउँछ त नि, यसको पैसा कटाएर दिन्छ नि। नमस्कार हाम्रो पत्रकार मित्रज्यू, र यो सभा हलको विषयमा चाहिँ नि अलिकता चाहिँ नि अब बाँकी चाहिँ नि तपाईँको जो साउन्ड सिस्टम र कार्पेटको बाँकी छ र दुईवटा हलमा चाहिँ नि अझ कुर्सीको चाहिँ अभाव छ, दुईवटा हलमा अझ बाँकी छ त्यो। अब ठुलो हलमा चाहिँ 1000को यसै भइगयो र सानो हलमा 120 अथवा 100 150 जति एउटा हलमा अट्छ र त्यस्तो हल चाहिँ तिनवटा पछाडि हल छ र ठुलो हलमा चाहिँ 1000वटा चाहिँ 1000जना अट्छ सर।
यो अब निर्माण हुन थालेको पनि लामै समय भयो।
हजुर,
यो खास चाहिँ निर्माण सकिएर अब चाहिँ बस्या हो कि निर्माण अब चाहिँ हुनै बाँकी हो?
होइन यस्तो सर, त्यो कस्तो निर्माण चाहिँ हुनै बाँकी भन्नु पऱ्यो, किनभने नेपाल सरकारबाट चाहिँ अहिलेसम्म पैसा चाहिँ हालिदिएको छैन। भर्खर यसपालि चाहिँ 1 करोड रुपियाँ पैसा हालिदिएको सङ्घीय सरकारबाट। त्यो कार्पेट र साउन्ड सिस्टमको बाँकी, त्यसले गर्दा चाहिँ रोकिएको काम। त्यो पैसा अब तपाईँको यो चाहिँ 81 सालको चाहिँ अब असोजतिर अथवा कार्तिकतिर त्यो निस्किन्छ, त्यसपछि भटाभट काम हुन्छ। अब तपाईँको 1-1.5 महिनाभित्रमा चाहिँ त्यो पैसा हालिसकेपछि 1-1.5 महिनाभित्र तुरन्त चाहिँ तपाईँको यो काम चाहिँ सुचारू हुन्छ।
यो सङ्घीय सरकारले फेरि पैसा हालिदिएको छ यसमा बजेट परे
हजुर हजुर, 1 करोड रुपियाँ हालिदिए।
हो। अब यो हललाई चाहिँ सञ्चालन गर्नका लागि चाहिँ कसरी चाहिँ कसले जिम्मा लिने भन्ने केही छलफल भएको छ यसमा?
यसमा चाहिँ छलफल भयो होइन। अब कस्तो भने 7 नम्बर वडाको विषयमा चाहिँ अब 7 नम्बर वडा नै चाहिँ त्यो हुन्छ र अब नगरपालिकाले अथवा चाहिँ राजनीतिक दलले कसरी यसलाई चाहिँ लिन्छ, छलफल चाहिँ अहिलेसम्म भएको छैन।
अब यसमा चाहिँ अहिलेसम्म कति खर्चमा चाहिँ बनेको यो भन्ने केही तपाईँलाई थाहा छ यो विषयमा?
अब 44 करोड कति हजार छ त्यसमा, 44 करोडको त्यो ठेक्का निकालेको, त्यसमा चाहिँ 10% कटाएर चाहिँ 34 करोडको चाहिँ लगानीमा चाहिँ यो भइसक्यो र पैसा नपुगेर तपाईँको अब फेरि 1 करोड रुपियाँ थपेछ। 44 करोडको यसको बजेट हो पुरा बजेट। अब भनौँ 45 करोडको, अब 1 करोड थपेपछि 45 करोडको लगभग हुन्छ।
अब सब पहिला भनेको 44 करोड खर्च भएको, अब 1 करोड भएपछि 45 करोड।
हजुर, 45 भयो। हजुर,
अब 1 करोडमा चाहिँ खर्च 1 करोड बजेट भयो भने यो निर्माणमा के अरे सञ्चालनमा आउँछ अब।
सञ्चालनमा आउँछ। हजुर,
ए अब यो चाहिँ निर्माण भएपछि चाहिँ यहाँका स्थानीयलाई खास गरी समग्र चितवनलाई चाहिँ के फाइदा हुन्छ यसले?
चितवनलाई चाहिँ नि फाइदा चाहिँ नि यसै नै हुन्छ, किनभनेदेखि तपाईँको नेपालको सबैभन्दा तेस्रो पर्यटकीय गन्तव्य भनेर हामी भन्दै गरेका छौँ र सौराहाको एरिया जस्तै कार्यक्रमहरू चाहिँ नेपाल अधिराजभित्रको चाहिँ जहाँको पनि आए पनि यहाँ चाहिँ कार्यक्रम गर्न मिल्ने अथवा चाहिँ अब यहीँको सौराहाको चाहिँ तपाईँको कुनै कार्यक्रम जस्तै कि तपाईँको चाहिँ रोटरी क्लब, लायन्स चाहिँ क्लबले चाहिँ ठुल्ठुलो कार्यक्रम हुन्छ, सबै गर्ने यहाँ मिल्ने ठाउँ चाहिँ छ सर। किनभने यहाँ ठाउँ भइसकेपछि यहाँको पर्यटकीयहरू चाहिँ नि बस्ने त यही सौराहा वरिपरि त हो नि। यहाँबाट त तपाईँ नानघाट हेटौँडा जानु त कुरो आउँदैन। सौराहामा चाहिँ यत्रो होटल छ, सारा चाहिँ रुमहरू चाहिँ बस्छन्, खान्छन्, यहाँ कार्यक्रम गर्छन्, जान्छन् सुत्न।
प्रसाद आचार्य, रत्ननगर नगरपालिका वडा नम्बर 7 को जनप्रतिनिधि।
यो अहिले तपाईँ जुन हलमा हुनुहुन्छ, जुन हलको परिसरमा हुनुहुन्छ, यो हल चाहिँ कहिलेदेखि अब सञ्चालनमा आउँछ सर?
अब हाम्रो अनुमान अनुसार सम्भवतः 2021 सालभित्रै यो हल चाहिँ अपरेसनमा आउँछ भन्ने छ।
यो यति ठुलो सुविधा सम्पन्न हल सरस्वती हामीले भिजिट गऱ्यौँ, भित्रका चाहिँ सबै संरचनाहरू हेर्दाखेरि अत्यन्तै राम्रा छन्। अब त्यसै गरी यो बाहिर पनि ठुलो चाहिँ स्पेसहरू छ, यसलाई चाहिँ व्यवस्थित बनाउने, कसरी चाहिँ यसलाई डिजाइनिङ गर्ने भन्ने विषयमा पनि पक्कै भयो होला। त्यो विषयमा जनप्रतिनिधिहरूले अब यहाँका सरोकारवालाहरूसँग केही छलफल गरेका छ?
त्यो विशेष खालको छलफल चाहिँ भएको छैन, तर हाम्रो अनुमान अनुसार चाहिँ पार्किङको जग्गा छुट्याएर बाँकी जग्गालाई चाहिँ वृक्षारोपण गरेर यसलाई हरियालीयुक्त हलको रूपमा विकास गर्ने भन्ने छ हाम्रो चाहिँ मुख्य उद्देश्य।
ए अलिकति पार्किङको अभाव होला कि जस्तो छ है यहाँ।
पार्किङ पछाडि पनि छ यो हलको र अगाडि पनि छ, सम्भवतः पार्किङ पुग्छ होला। अब इन्जिनियरिङ हिसाबले डिजाइन गर्दाखेरि पार्किङ पुग्ने हिसाबले बनाएको छ जस्तो लाग्छ मलाई।
यो हललाई चाहिँ केही व्यक्तिहरूले पहिला चाहिँ अब निर्माण हुने बेलामा चाहिँ अलिकति विरोध पनि भएको थियो, यो चाहिँ अनावश्यक चाहिँ रूपमा खर्च हुने भयो भन्ने खालको त्यस्ता खालका चाहिँ पहिला टिका टिप्पणीहरू हुन्थ्यो। अहिले त्यस्तो कतै सुन्ने गरिएको छ कि छैन अहिले?
यो विषयमा चाहिँ हरेक राम्रो काम गर्दाखेरि अलिअलि टिका टिप्पणी हुने र विरोध हुने हुन्छ। अब अहिले हल लगभग लगभग यो निर्माणको अन्तिम चरणमा छ। अब यो अन्तिम चरणमा आइसकेपछि यहाँका जनसमुदाय, यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलहरू सबै हर्षित छन् जस्तो लाग्छ मलाई।
अन्तिममा केही भन्नुपर्ने छ हामीले सोधेकोमा केही टिप्पणी?
अन्तिममा चाहिँ अब यो हल सम्पन्न भइसकेपछि अब यहाँ आउने पर्यटकहरू, यहाँ आउने ठुला ठुला प्रोग्रामहरूमा चाहिँ यो हल प्रयोग गरेर यसलाई चाहिँ अब आउने मान्छेहरूलाई, आउने पर्यटकहरूलाई चाहिँ आतिथ्यता गर्नलाई सौरा एकदम आतुर छ भन्ने चाहिँ भनाइराख्न चाहन्छु म। हस्, धन्यवाद।